सम्पूर्णलाई मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ म पहाड भोजपुर आएको छु। यहाँनिर अब पितृ हामीहरू त अब तिन चुला मान्छौँ नि त, त्यही भएर अब यसो पितृ गर्नु भनेर आएको। आज चाहिँ हिजो आएको, आज एक दिन भयो। अनि यहाँ सरसफाइ गरेर पसिना लाउँदैछु, लेप्नु भयो भनेर।
पिल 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 त्यहाँ पिन्चेन हौ, पिल पिल त्यहाँ पिन्चेन हौ भनेर काका कराउँदै हुनुहुन्छ र नि अघि। होइन काका नि के पिन्चेन हौ त्यहाँ भन्दै कराउँदै हुनुहुन्थ्यो। के गर्नु, नसोचेको कुराहरू हुन्छ। गोबर पाएन। म भन्दा त कति गल्को भइसक्यो मलाई। के गर्नु, बुद्धि छैन, राम्ररी पढ भन, पढ्नु मन पर्दैन। त्यही।
यो चाहिँ हाम्रो नेक्स्ट डे। हिजो चाहिँ घर लिप्यौँ गऱ्यौँ, यताउति गऱ्यौँ। अनि आज चाहिँ यसो फेरि तित्राको लागि सुरु गर्दैछौँ। अनि अब यो यहीँको के अरे धान र कोदो भयो, यो पानमाराबाट लिएको। अनि यसरी अब सुरु गर्छौँ। त्यहाँ हिजोको पोहोरको निकालिसक्नु भएछ। अनि यो पालाको चाहिँ अब त्यहाँ लाउनु भएको छ, पोहोरको चाहिँ यहाँ डाल्नु रहेछ।
पानी दाजु ल्याउनु भयो। यो चाहिँ दाजुले तयार गर्दै हुनुहुन्छ। पोतको यहाँनिर निकाल्नुभयो। अब यो पानमराबाट लिएको धान अनि यहाँको धान त्यो उयो रक्सी होइन दाजु, यो सिलिचुङको पानी लिएको कि अनि यहाँ वबुकमा लाएर चढाइदिनु न भनेर सम्झेको थिएँ र नि लिएको नि दाजु।
के हो? ए अनि सिलिचुङ पनि पुगेको
हजुर,
भ्याउँदो रहेछ मान्छेहरू।
बिहाको नि दाजु, साल्पा पोखरीको पानी। हाम्रो कुलदेवतालाई यसो सम्झेर लिएको नि मैले, हाम्रो पितृपुर्खाहरूलाई। यसैले दाजुले पानमराबाट लिएको धानहरू चढाइदिँदै हुनुहुन्छ। अनि यो चाहिँ साल्पा पोखरीको पानी अस्ति म गएर लिएको, यो पनि यहाँ मेरो सम्झेको थिएँ मेरो कुल पितृहरूलाई चढाउँछु भनेर यो पनि लिएको छु। तयार गर्दै हुनुहुन्छ बाबुकोहरू।
बुढी खोकुमा खोकुसुमा पल्लो तामपोसी परेछ कोदो।
हजुर हजुर, ए
काम दिमाग खुस्किसक्यो नानी मेरो।
के गर्नु त दाजु, त्यस्तै हो नि अब।
फेरि अब नखाइ सक्नु खान्छु नै सक्दिनँ नखाइकन, अनि खाएपछि झन् साह्रो दिमाग खुस्किँदैछ।
हजुर दाजु,
यो दुईपट्टिकै हो, कहाँ राखेको छ यो कोदो?
सबै लगाइदिनु दाजु, त्यो उता आएको उताबाट लिएको।
कोदो
अँ सबै लगाइदिनु नि त्यहाँ।
यो चाहिँ के भन्दो रहेछ नि, यो
हजुर
अब कोदो चाहिँ शेर्पाको हो अरे कि।
हजुर
अनि यसले भनेको अब बुढीको भन्छु ताम्पुसु, ताम्पुसु भनेको चाहिँ
हजुर,
सर्पले जस्तो पनि अब भोटेमाङ अरे क्या। यो चाहिँ
ए ए ए अच्छा, त्यो पनि गाडीमा उयो हुन्छ भनेर हातमै समाएर लिएको तिनीहरूलाई।
गाडीमा हिँड्नु पनि समस्या छ।
हजुर
अस्ति जिगालो भएपछि त उमाको बाकोमा गयो, यहाँ चाहिँ सेउला लागेको, त्यसमा चिन्ता बस्नु पाइएन फेरि।
हजुर हजुर
तर पाउँदो रहेछ नि त्यहाँ फेरि काठमाडौँ पनि माथिल्लो भित्ताभित्र त वाइ टाङ्का।
हजुर। ए काठमाडौँ पनि जानुभएको थियो?
अस्ति गएको थिएँ त म, त्यो यहाँको अर्को बिमार थियो, बिमार हुँदा नि जेठाको केही गरी कि कसै गरी भनेर गएको थियो, चिन्ता बस्नु गएको थियो नि।
ए ए हजुर हजुर
अनि त्यहाँदेखि उनीहरू जिते भएर अर्को के को उता खै भोजेपाटी के जाति भन्नेतिर गयो।
हजुर
म चाहिँ गाडीबाट आएर इटेली झरेर उता बहिनीहरूकोमा पुगिराख्नु पऱ्यो भनेको, केटाकेटी त अर्को टिकट पो काटिसकेको रहेछ नि,
हजुर
नजाने कि नजानु, अब भोलि मात्रै जानु हो। अन्त सानो भाइ के रहेको बाँचेको छुइनँ। अनि त्यसो भएर नि चढाइ पठायो नि केटाकेटीले।
हजुर।
हिजो पनि त सानो भाइले त्यही भएर त कराएको कराएको गरेर अस्ति पनि भेट्न आएको रहेछ।
हजुर।
अनि हिजो बेलुका गएको थियो मौसीले गर्दै गर्दा नि भेटिरहेर आज पाँचजना जाउँ कि जाउँ बनाएको कहाँ यस्तो केराको यो पानी चाहिँ चढाउने होइन,
हजुर। हजुर।
केराको पात लिएर आउँछु फेरि।
हुन्छ हजुर। त्यो अस्ति म सालपा सिलिचुङ गएको थिएँ, अनि त्यहाँबाट लिएर आएको नि दाजु। त्यो हाम्रो पुर्खा नै उत्पत्ति भएको ठाउँ अरे नि त होइन।
भन्ने भनेको छ, देखेको त होइन, परेको कुरो छ।
हजुर गएको थिएँ अनि यसो। हजुर। हजुर, त्यहाँ गएको थियौँ अनि सम्झेर यसो लिएको नि। यहाँ चाहिँ दाजुले अब तयार गर्दै हुनुहुन्छ, फ्लास लाएर अलिक रातो देखियो। अनि अब परदेशी मान्छेहरूले प्लास्टिकको यसो धान अन्नपातहरू चढाउनु भनेर लिएको थिएँ, त्यही दाजुले चढाइदिनु भयो। अब यहाँ वाबुकमा पानी, अनि त्यो अस्ति मैले सल्पा पोखरीबाट पानी लिएको थिएँ, त्यो लाएर अनि तयार गर्दै हुनुहुन्छ। यहाँ पोहोरको धान र कोदो निकाल्नु भएको, खानाहरू पनि बनाउनु सुरु गर्नुपर्ने।
म पनि त एक दुई दिन लाग्छ भन्छ, फेरि खान्छु, अस्ति 3 दिन खाना पकाएर फेरि।
हजुर, यहाँ हाम्रो दाब्रेमा त्यो चाहिँ दाजु उयो कोदो र उयो मर्चा।
अँ मर्छ यस्तै हो।
हजुर।
अहिले भरे होइन, यिनीहरू चाहिँ दाहिनेपट्टि बसेको चाहिँ यहीँ रहन्छ, यो देब्रेपट्टिको चाहिँ चल्ला, अनि यो पनि यतै बस्छ, यो पनि चल्ला हुन्छ, यो पल्लो पनि यहीँ बस्छ, यो यहाँ यो यसको बिर्को लाउनु मात्रै बाँकी रहेको छ।
हजुर। हजुर। ए ए हजुर। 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 हजुर।
बिर्को लाउनु भन्नु यो बिजाको सामान बस्नु के के हो के के सक्यो भन्दा म हो है।
टुप्ला लिएको छैन नि,
हजुर। टुक्रा
टुप्ला लिएको छैन म।
भइसक्यो सबै।
भइसक्यो।
अँ
टुक्रा हुने के हो?
टुप्ला ऊ केराको पात।
ए म कुखुरा भने कुखुरा चाहिँ ल्याएको छैन दाजु। उयो पनि दाजु पानी पनि सबै चुपचुप लगाइदिनु होला नि।
ल ल एकछिन पर्नु है।
हुन्छ।
कस्तो सालेको नाक पनि जाडोले किन चुहेको चुहे गर्छ होइन।
जाडोले नै होला दाजु।
उकै नानी फेरि अहिले म त अलि देख्दो रहेछ, रुँदै थियो भन्छ। एकछिन यसो टाढो हेऱ्यो भने आँसु आँसु झरेको झरेको भएर छ नि।
हजुर।
एकछिन नानी है
काकाले यसो छ कि छैन, लिएको छ कि छैन, यो त पाउँदैन कि भोलि पुग्नुपर्छ।
ल्याउनु चाहिँ ल्याएको त।
यहाँ सकिहाल्नु न।
त्यो त भान्जी
सिलिचुङ भुकिचुङ यी त
अल्छाउँदैछ कि उयो गर्छ कि त्यो सामान तामान निकै सबै पाउँथ्यो यहाँ। अहिले त के गयो त्यो पनि छैन, के गयो त्यो पनि छैन। छोड्ने विचार गर्नु के हो?
म गर्छु नि हो, मेरो गर्ने बेला भयो म गर्छु।
नभए सबै कुरो तर्जुमा गरिदिएको।
अब काम गर्न सकेन त के गर्छ, पसाले गर्नु।
काम गर्नु भयो भने त होइन, तर के गाउँघरमा उधारोले थप्ने
यहाँनिर देखाउनु
छेम्बीमा यो चाहिँ थप्नुको लागि त दाजु मैले हुन्छ
ल नानी है, म घरमा पुगेर आउँछु है। गेला नाच्यो यहाँको
कुखुरा त झट्टै त्यति बेला धोयो भने मात्रै जाँदैन।
होमासा होचिसा कोङ्कोलिसा वपासा सुबाक्सा पित्तिसा होमासा होचिसा सुकमासाउने सुकुतिमा थाम्पोङदै चाहिँ रेमुना रेप्सुना चाहिँ कुम्बा बल्यो हुमासा होचिसा कङ्कलिसा छुकमासा वपासा पुत्लासा पित्तिसा कुसासा।
कान्छी त हामीले कुनै बेला त उँधो बस्दा पनि त्यो कसलाई भोग दिन्छ भन्यो भने कुम्मा बोलीले भनौँ है।
खै त खाने चावा चावा यहाँ
चावा यहाँ छ त,
त्यही त यहाँ धोइधाइ गरौँ। यो यसको यो यसको यही भनेको छैन, जुन पाए त्यही जुस दिन्छ उसो भन्ने कुरा छैन,
छैन, नाम छैन।
यो चुलामा चढाइदेऊ,
नाम छैन त्यो जोसँग चल्छ।
चुलामा, तल चुलामा।
यो धोएर पानी लगाएर
त पानी त त्यही भइहाल्यो, पैसा यसो चुलामा घुमाएर त्यो पैसा ल्याउनु। यो पैसा यसमा ढुङ्गोमा लगाऊ।
ठिकै छ, अहिले म उठाउँछु होला,
यो
अथवा कान्छीले उठाउन लाग्छु भनेदेखि चाहिँ।
यो लानु पैसा
त्यो चौकी हो, त्यो चाहिँ तिम्रो चल्ती फिर्ती के के गर्ने ठाउँमा ओ यो
ल। यो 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 दुईवटा पातले यहाँ चिन्नु के अरे यहाँ उलाएर यसले किचाइदिनु।
यो पत्ताले त्यहाँ माथि
यो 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 यो
दुईटाले
हुन्छ।
यस्तो खपाएर यसले यहाँ माथि ट्याक्कै किचाइदिनु। लु त्यो अब तिमीले गरेपछि तिमीले नै किचाउ।
अहिले
त्यो होस् नानी, त्यो होस्।
यसले दिन्छ।
हो, त्यो बाङ्कुरेले छ
अवश्य पनि गरेर
यो पनि चढाउ यसरी यहाँनिर राखिदेऊ।
लु अहिले हौती राखेर पनि अहिले माइलाले गाडिदिन्छ त्यो झालमा ढुङ्ग्रो हो।
त्यो चाहिँ।
पुरा सुनधारा गएर होला धराएर देख्यो भने रेडिमेड चाहिँ, तर खासै सन्तोक लाग्दैन।
म त त्यो त गनाउँछ र खाँदिनँ।
प्रसाद चाहिँ यसरी पकाउँदैछौँ यहाँनिर। खाना सबै छोडेर घर गएको त हो, यो सबै यस्तै छ, जस्तो छ त्यस्तैमा पकाउँदैछु।
को भन्नुभएको छ को?
विजय भाइहरू।
हामी चाहिँ पितृ गरेर आज लस्करै सुतिरहेको छौँ।
को हो नि फेरि
भिडियो गरेको क्या मम्मी, सबैजना यता मम्मी, सबैजना यता देमा, पर केटाकेटीहरू, दिदी पल्लो छेउमा।
नानीहरू
हामी चाहिँ तास खेल्दा खेल्दा गरेर भल्ला सुत्नुको लागि लडिरहेको छौँ। दिदी चाहिँ पल्लो छेउमा।
अनि तामा आउँदा त बसेको नि पोहोर परार पनि उमेश त पोहोर पनि आयो, ऊ आउँदा त बसिँदैन नै, उमेश गर्छ हिँडिरहन्छ। कहिले पनि पो हामी बसेको नि तामा, तिमी आउँदा त जहिले बसेको छ नि यहाँ।
पोहोर पुरानै होला त,
3 साल
मङ्सिरेहरूको बेलै होला हौ,
त्यही त मङ्सिरको बेला त हामी यतै बस्यौँ तामा आउँदा त।
मङ्सिर,
मङ्सिरको बेलै होला।
3 साल जति भयो होला हौ हामी त्यतिखेर।
नआएको चाहिँ उमेश भाइ दुईचोटि आउनुभयो होला हौ।
अनि म पनि 3 साल त भयो त नआएको।
त्यतिखेरै आएको बेला हो मम्मी।
अँ।
तपाईँ पनि उतैबाट आउनुभएको थियो, हामी।
यो वाबुकहरू त उयो होला नि तलै दिदी, दाजुले लानुहुन्छ होला नि त सबै यो त नि।
यो मेरो वाबुकहरू नि म यतै राखिरहेको छु।
यो कुनै दाजुले नै गर्नुहुन्छ होला यो यिनीहरू पानीहरू रहेछ
होस् न,
सबै पानी नै छ।
त्यही पोखाइदिनुपर्छ हौ।
यहाँ।
त्यो वरिपरि उ गर्दैन।
यो चाहिँ यहाँको नचल्नेहरू अरे होइन त, यो टिप्ने थिचोहरू
त्यो चाहिँ थिचुवाहरू त चल्दैन, त्यो जुन जुन छ त्यही त्यही दिन लाउनुपर्छ। थिचुवाहरू सारफेर गर्नु हुँदैन।
कहाँ हुनुहुन्छ होइन, आफूले बुझिराख्यो भने त काम लाग्छ नि। यो मान्नुपर्छ। बाउले त तलतिर झार भन्नुहुन्छ, अब तल झारेर के गर्नु।
अब धामी पनि मुखे हुँदैन, अब बजारमा अब जो कोही पसिजान्छ। यो त अब हाम्रो ठुलो पनि त यहाँ त गाउँमा त अब धामी नहुँदा पनि सेधन दाजुले गर्छ नि त।